आन्दोलनकै तपाईँको चाहिँ फाइनेन्स भनेको चाहिँ एक प्रकारले त्यो फाइनेन्सभन्दा पनि भावनाको चाहिँ त्यो उभार हो त्यो, होइन? तपाईँको चाहिँ एउटा चाहिँ वैचारिक उभारबाट आउँछ, त्यो वैचारिक विद्रोहबाट आउँछ। त्यसले कुनै फन्डिङ खोज्दैन, पुनर्निर्माणको लागि चाहिँ फन्डिङ खोज्छ, होइन? तर आन्दोलन आफै गर्नको लागि त्यसको फन्डिङ हुँदैन। तर त्यसका केही प्रदूषित तत्त्वहरूले चाहिँ तपाईँको फन्डिङ पनि गर्न सक्छन् त्यो बेलामा, अथवा चाहिँ तपाईँको चाहिँ अनपेक्षित एक्टिभिटी त्यहाँ चाहिँ तपाईँको चाहिँ अनपेक्षित क्रियाकलापहरू घुसाउन सक्ने यस्ता कुराहरू चाहिँ हुन सक्छन्। तर स्वयं आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ फन्डिङ हुँदैन। यदि आन्दोलनलाई चाहिँ आन्तरिक वा बाह्य तत्त्वले चाहिँ फन्डिङ गर्यो भनेदेखि चाहिँ त्यो आन्दोलन हुँदैन। त्यो चाहिँ के हुन्छ त भन्दा चाहिँ एक प्रकारको षड्यन्त्र हुन्छ, त्यो एक प्रकारको चाहिँ तपाईँको चाहिँ विप्लव, छुट्टै प्रकारको विप्लव हुन्छ। त्यसले जो आन्दोलनमा लागेको हुन्छ त्यसको एजेन्डालाई पनि अपहरण गर्छ, त्यस कारणले गर्दा हाइज्याक गरिदिन्छ। त्यस कारणले गर्दा चाहिँ आन्दोलनको अर्थशास्त्रभन्दा पनि आन्दोलनको एउटा भावना हुन्छ, त्यो भावनाले चाहिँ अर्थतन्त्रलाई, समाज व्यवस्थालाई।